मान्छे चाहिँ ठिकै हो, हाम्रो मितिन दिदी टिकटक मात्रै बनाउने खालि किचिच गरिरहनु रहेछ।
छैन।
होइन?
ब्लग गर्ने।
बिर्जी भ्लगको मान्छे हो है म।
बाटो फर्किन्छौँ। ल, हाम्रो यात्रा सुरु भएको छ झरनातिर। खै कता हो टोलीहरू? ओ टोलीहरू पुरै मर्निङ वाक गरे जसरी दौडिया छन्, प्यान्ट लाएर दौड्या छन्। ओहो, फेरि ओह्रालो पो आयो त।
दामी रहेछ घुम्ने घाट यार। है दिदी?
यहाँको वातावरण चाहिँ बवालै छ। ओ बोटमा सिङ्गल हाँसहरू पनि छ यार, कति छ यार हाँसहरू, तर बिच बिचमा रहेछन् होइन। तर यो बनाएर त बवाल, ओइ धेरै लामो रहेछ त्यो त। पासो कहाँ पुग्नु भयो यार? ले धेरै टाढा रहेछ त। योबाट पुरै यता यो डाँडा अर्को डाँडा पुगेर ओहो, झरना पुग्नलाई चाहिँ 45 मिनट जति लाग्छ भन्नुभएको थियो। यस्तो पाराले 1 घन्टा 1.5 घन्टा लाग्ला कि हो। यो चाहिँ फर्स्ट टाइम मेरो यतापट्टि। ओहो पाजु त कहाँ पुगिसक्नु भएछ? थैट कहाँ पुगिसक्नु भयो यार? अब देखिने यहाँबाट उ त्यो जस्ता जस्ता निलो जस्ताको भएको ठाउँभन्दा अलिकति अब यता पुगिसक्नु भएछ। तर यस्तो ल्यान्डस्केपहरू चाहिँ बबालकै है, यस्तो चाहिँ बबालै लाग्छ। यस डाँडा काँडाहरू त कसलाई मन नपर्ला र, सबैलाई मनपर्छ। ऊ यहाँबाट चाहिँ बारसार छैन भनेपछि सावधानीपूर्वक हिँड्नुपर्ने हुन्छ। हाम्रो यात्रा चाहिँ यहीँसम्म होला जस्तो छ, किन भन्दाखेरि बसको टिकट काटिसकेको छ होइन, अलिकति ढिला हुन्छ भनेर चाहिँ हामी यहाँबाट फर्किनु पर्ला जस्तो। खोइ बनाउँछ होला नि। पुरै मोटर बोटिङ भइरहेको छ।
बर्खामा मात्रै चालिन्छ एकचोटि पानी, बर्खामा चाहिँ चालिन्छ।
आयो मोटर बोट।
त्यही भएर यस्तो ताल बनेको नि कहाँ नत्र त्यो पानी नछेर्ने त यो त डुबाइहाल्छ। त्यही भएर त यो एकै सरको ताल छ नि, हेर्नु न जसरी।
ल है गाइज, मान्छे चाहिँ ठिकै हो, हाम्रो मितिन दिदी टिकटक मात्रै बनाउने खालि किचिच गरिरहनु रहेछ। एकैजना आउने भने
रामबहादुरको बुढी हो है, म चाहिँ गएछ।
ओके।
ओइ ओइ।
को हो? छैन। ब्लग गर्ने।
बिर्जी भ्लगको मान्छे हो है म।
ल अब हामी लाग्दिस माथि गएर चटपटे खाने अनि घरतिर लाग्दिने। धुलो धुलो भएछ नि त, बाइकको हालत यस्तो छ।
चेनमा मोबिल हाल्नुपर्ने हुन्छ, नत्र क्वार्याक्क क्वार्याक्क पारेर हैरान हुन्छ। कस्तो अल्छी लाग्यो। ल हाम्रो गाडी टोली चाहिँ यो गाडीमा जान लागिसक्यो। यताबाट बल्खु निस्केर जान्छन्, हामी चाहिँ आएकै बाटो फर्किन्छौँ। Ready to roll. ल अहिले बाटोमा भेट्नुपर्छ है त गाइज। ल हाम्रो यात्रा सुरु काठमाडौँतिर। ल अहिले पो मजा आयो त बाइक चलाउन, नत्र त हिजो अलि पछाडि हेभी मान्छे थियो नि त, भाइ थियो, एक नम्बरमै हान्नु पर्ने, अहिले त दुई नम्बरमा भयो नि, सर हिँड्न पाइएको छ नि त। सो डिसब्यालेन्स नै भएको छ नि हिजो त, उकालोमा यस्तोमा लास्ट अप्ठ्यारो भएको थियो कि, अहिले चाहिँ त्यस्तो भएन। हल्का मान्छे छ पछाडि, बहिनीलाई राखेको छु। वेट वेट वेट, यहाँ बच्चा राखेर हिँडे हानेर। सो हामी चाहिँ अहिले यहाँ होटल पाइन ट्री चितलाङमा आइसकेको छौँ होइन। बाइकहरू चाहिँ यहाँ छ, दुईवटा बुलेट र 250। अनि यहाँको दाइलाई चाहिँ हामीले चिनेको छौँ कि, सो यही हो हामीले बेचेको बाइक चाहिँ होइन, 220। सो त्यही भएर हामी हिजो पनि आएको थियौँ, तर हिजो चाहिँ यहाँ दाइलाई भेट्न पाएन, किन भन्दाखेरि दाइ चाहिँ अस्ति के भन्छ शिवरात्रिको घोटाले पुरै सुतिरहनु भएको थियो कि, त्यही भएको कारणले गर्दाखेरि चाहिँ भेट्नु पाएन। सो आज चाहिँ यहाँ भेट्न आएको। अनि के भन्छ बँदेलको मासु के जङ्गली बँदेलको मासु चाहिँ दाइले राखिदिइरहनु भएको छ, अस्ति नै भन्नुभएको थियो। हामी अस्ति सुकुटे नगए भए चाहिँ सुकुटेको भ्लग पनि आउँछ चाँडै नै है। अब योभन्दा अगाडिको भ्लगमा आइसके हुनसक्छ सुकुटेको भ्लग चाहिँ, सुकुटे भन्दा स्यान्डी बिचको। अनि त्यसपछि यो भ्लग आउँछ। अनि बँदेलको मासु चाहिँ त्यति बेला खानु पाइन्थ्यो, यता आएको भए खानु पाइन्थ्यो स्यान्डी बिच नगइकन। अब हामी घर गएर खान्छौँ। ल आयो भने यहाँ बस्नु होला है। ल हामी चाहिँ निस्क्यो अब सरर कफी खाएर। हिजो फोटो खिच्दा चाहिँ यहीँ हो है केटा हो। ल गाउँघरमा यसरी भारी बोकेर हिँड्नुपर्छ। हामीलाई त्यस्तो सुख छ घरतिर, त्यही पनि चित्त बुझ्दैन, त्यही भएर चित्त बुझाउनु पर्ने हुन्छ आफूसँग जे छ त्यसमा। भनेर मैले भन्छु होइन, के भन्छ त्यो, अर्थी बुद्धि दिन्छु, तर आफैले फलो गर्दिनँ।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
गाह्रो होइन त। तर जे होस् पहिलाभन्दा त धेरै नै राम्रो बनाइसकेको रहेछ क्या यो ठाउँ चाहिँ।
स्कुटर टोलीहरू पनि आएका छन्। ल, पारिपट्टि केबल कार देख्न सक्नुहुन्न होला, तर मैले देखिरहेको छु Chandragiri cable car. Finally road चिस के अरे पानीघाटको रोड आइपुग्यो। राइट, आफ्नै घरतिरको बाटो आएको त ओहो, स्वर्ग स्वर्ग आएको त यार, क्या आनन्द। अब बाइक धोइधाइ पार्नु पऱ्यो, वासिङ हान्नु पऱ्यो होइन, टलक्क पारेर अनि त्यसपछि एकचोटि पसल गएर आइन्छ होला सायद। पसल जाने आउने, बहिनीलाई पुऱ्याइदिनु पऱ्यो पहिलो सुरु नाइकापमा, त्यहाँबाट जानु पऱ्यो। जहिले घुमेर मात्र भएन नि त, पसल नै जानु पऱ्यो। पाजु नि हिँडिसक्नु भएछ, नाइकामा कुर्नुहुन्छ कि भनेको त रुमतिर चल्दै हानिसक्नु भयो रहेछ। म पनि अब बालाजुको के भन्छ वासिङमा जान्छु, अनि त्यहाँ दाइको गाडी हल्का चिटिक्क पार्न दिएको छौँ हामीले होइन, डिटेलिङ हल्का। सो त्यहाँ चाहिँ त्यो पनि हेर्नु पऱ्यो के कतिको काम भएर रहेछ भनेर। अनि त्यसपछि बाइक धोइधाइ गरेर एकचोटि पसल जानु पऱ्यो। पसल गएर अनि त्यसपछि अनि फर्किनु पर्ला बिस्तारै। ल म चाहिँ यता आइसकेँ। अस्ति यहाँनिर भाइहरूलाई भेटेको थिएँ मैले, त्यो भाइहरू कहाँ सब्सक्राइब गर्दैछु दाइ भन्दै आएको थियो हिजो पनि। ल बाइक पनि धोइयो, चकाचक भइसकेको अवस्था। अब लाग्दिउँ पसलतिर। गाडी पनि डिटेल भएर रेडी भइसकेको रहेछ। अब त्यो गाडी के देखाउनु भनेर देखाइनँ मैले है, चिटिक्क भइसक्यो गाडी पनि। भोलि चट्ट पलिस सलिस गरेर वासिङ गरेर दिनुहुन्छ। दिउँसो 12-1 बजीसम्म डेलिभरी हुन्छ भन्नुभएको छ होइन। अरू भने त्यस्तै हो। भोलि चाहिँ अनि सार्वजनिक बिदा रहेछ नि त, त्यही भएर दाइको पनि बिदा रहेछ। सो अब चाहिँ भिडियोलाई धेरै नलम्बाउँदै, so that's all for today's vlog. Hope you guys have enjoyed it. If you have enjoyed it, like, share and subscribe and do comment है साथीहरू, सपोर्ट देखाइदिउँ। See you on the next one. Until then, keep loving, keep supporting. Signing off, Breezy Vlogs. Thank you for watching. Peace.